अब के होला त भुन्टीको आमाको स्वास्थ्य अवस्था र भुन्टीको र भूपेन्द्रको सम्बन्ध कस्तो होला त? हामी चाहिँ यसै बारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हजुरहरूलाई भुन्टी सिरियल एकदमै मनपर्छ भने त्यसको लागि अवश्य पनि एक लाइक र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै आजको मेन विषयतर्फ लागौँ। दर्शकबिनहरू, तपाईँ हामीलाई त थाहा छँदैछ, भुन्टीको गरगहना बेचेर भुन्टीले आफ्नो आमाको उपचार गरेकी हुन्। तर यता फेरि अर्को झगडा आएको छ। यता भने भूपेन्द्रले फेरि यता भुन्टीलाई गाली गरी तनाव दिइरहेका छन्। पहिला भुन्टीले भन्दा भन्दै आमालाई सहयोग गरौँ भन्दा भन्दै सहयोग नगरिसकेपछि भुन्टीले आखिरमा आफ्नो गहना बेचेर आमाको उपचार गरिन्। तर अहिले त्यही कुरामा भुन्टीलाई भूपेन्द्रले निकै तनाव दिइरहेका छन्। यस्तै हो भने अब भुन्टीले भने सायद अब माफ मागे पनि माफ दिनेवाला छैनन्, किनकि यस्तो जति बेला पनि आरोपमाथि आरोप लगाएको लगाइ गरेपछि कसले पो माफी दिला र? त्यसैले अब भुन्टीको र भूपेन्द्रको सम्बन्धमा फेरि खटपट आइरहेको छ। पहिला भूपेन्द्रले सहयोग गरेको भए अहिले आफैलाई यस्तो तनाव हुने थिएन। त्यसैले पहिले नै होस पुऱ्याएको भए अहिले त्यस्तो तनाव झेल्नु पर्ने थिएन। यता भने भुन्टीको आमाको स्वास्थ्य अवस्था भने अलि सुधार आएको छ। फेरि अब कस्तो हुन्छ आउँदो नयाँ भागमा प्रतीक्षा गर्नेछौँ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।